उहाँहरू तीनजनाले भनेको यी तीनजना व्यक्तिहरू भनेका नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपालको वामपन्थी आन्दोलनमा चिर परिचित नामहरू हुन्। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व गर्नुभएका नेत्र विक्रम चन्द विप्लव माओवादी जनयुद्धदेखि चिनिएको एउटा नाम हो। पछिल्लो समयमा उहाँले माओवादीले अर्थात् प्रचण्ड नेतृत्वको माओवादीले जनताका मुद्दाहरू जसरी उठाउनु पर्थ्यो, जनयुद्धबाट प्राप्त उपलब्धिको जसरी रक्षा गर्नु पर्थ्यो अथवा जसरी नेकपा माओवादी भनौँ अहिलेको यो अहिले त नेपाली कम्युनिस्ट भयो, प्रचण्ड नेतृत्वबाट देश र जनताको मुक्ति हुँदैन भनेर उहाँले विद्रोह गर्नुभएको थियो। घनश्याम भूषाल एउटा वैचारिकी क्षमता भएको नेता, जो नेकपा एमालेको नेता हुनुहुन्थ्यो कुनै समयमा, पछिल्लो समयमा एकीकृत समाजवादीका महासचिव, एउटा विचार दिन सक्ने स्पष्ट वक्ता जनार्दन शर्मा प्रभाकर जनयुद्धदेखि नै चिनिएको नाम हो। यी तीनवटा नामहरू अहिले एक ठाउँमा आएका छन् र उनीहरूले एउटा साझा धारणा सार्वजनिक पनि गरेका छन्। अहिले एकीकृत समाजवादीको माधव नेपाल समूह माओवादी केन्द्रसँग एकता गरेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। पुरानो बाटो हिँडेर नयाँ गन्तव्यमा पुगिँदैन, अर्थात् बाटो चाहिँ पुरानो छ, लक्ष्य चाहिँ नयाँ बनाएको छ भने पक्कै पनि त्यो पुरानो बाटो हिँडेर नयाँ गन्तव्य अथवा नयाँ लक्ष्य प्राप्ति गर्न सकिँदैन। नेत्र विक्रम चन्द विप्लव जसले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व गर्नुहुन्छ, घनश्याम भूषाल नेकपा एकीकृत समाजवादीका महासचिव, अब उहाँलाई त पार्टीले कारवाही पनि गरेको छ भन्ने सुनिन्छ, तर उहाँलाई हामीले अहिले पनि बुझ्दाखेरि नेकपा एकीकृत समाजवादीका महासचिवै भन्नुपर्छ। र जनार्दन शर्मा प्रभाकर नेकपा माओवादीका केन्द्रका पूर्व नेता, अहिले प्रगतिशील अभियानका संयोजक भनौँ अथवा प्रगतिशील अभियानमा जोडिनु भएको छ। उहाँहरू तीनजनाले भनेको यी तीनजना व्यक्तिहरू भनेका नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपालको वामपन्थी आन्दोलनमा चिर परिचित नामहरू हुन्। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व गर्नुभएका नेत्र विक्रम चन्द विप्लव माओवादी जनयुद्धदेखि चिनिएको एउटा नाम हो। पछिल्लो समयमा उहाँले माओवादीले अर्थात् प्रचण्ड नेतृत्वको माओवादीले जनताका मुद्दाहरू जसरी उठाउनु पर्थ्यो, जनयुद्धबाट प्राप्त उपलब्धिको जसरी रक्षा गर्नु पर्थ्यो अथवा जसरी नेकपा माओवादी भनौँ अहिलेको यो अहिले त नेपाली कम्युनिस्ट भयो, प्रचण्ड नेतृत्वबाट देश र जनताको मुक्ति हुँदैन भनेर उहाँले विद्रोह गर्नुभएको थियो। घनश्याम भूषाल एउटा वैचारिकी क्षमता भएको नेता, जो नेकपा एमालेको नेता हुनुहुन्थ्यो कुनै समयमा, पछिल्लो समयमा एकीकृत समाजवादीका महासचिव, एउटा विचार दिन सक्ने स्पष्ट वक्ता जनार्दन शर्मा प्रभाकर जनयुद्धदेखि नै चिनिएको नाम हो। यी तीनवटा नामहरू अहिले एक ठाउँमा आएका छन् र उनीहरूले एउटा साझा धारणा सार्वजनिक पनि गरेका छन्। अहिले एकीकृत समाजवादीको माधव नेपाल समूह माओवादी केन्द्रसँग एकता गरेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। त्यही एकीकृत समाजवादीका केही नेताहरू एमालेमा जाने अन्तिम तयारीमा छन्, तर घनश्याम आफ्नै ठाउँमा रहनुभयो। जनार्दन शर्माले नेकपा माओवादी केन्द्र र अरू राजनैतिक दल विशेष गरेर एकीकृत समाजवादी एकता हुने भइसकेपछि त्यो पार्टी छोड्नुभयो नै भन्नुपर्छ र प्रगतिशील अभियान सञ्चालन गर्नुभयो। अहिले यी तीनजना नेताहरूले पुरानो बाटो हिँडेर हामी नयाँ गन्तव्यमा पुग्दैनौँ भनेको मूलत कम्युनिस्टहरूले समाजवादी राज्य व्यवस्था भन्छन्, समाजवादी व्यवस्थामा पुग्न सकिँदैन र यी पुराना नेताहरूको नेतृत्वले अब कम्युनिस्टहरूले सोचे जस्तो, कम्युनिस्टहरूले बुझे जस्तो, कम्युनिस्टहरूले देखेको सपना जस्तो समाजवादमा पुग्न सकिँदैन भनेर एउटा साझा धारणा हिजो सार्वजनिक गरेका छन्। यसले के संकेत गर्छ भने नेपाल कम्युनिस्ट पार्टी जसलाई विप्लवले नेतृत्व गर्नु भइरहेछ र प्रगतिशील अभियानका जनार्दन शर्मा, प्रभाकर र एकीकृत समाजवादीकै भनेर मैले अघि पनि भने हामी बुझ्छौँ महासचिव घनश्याम भूषालको यो सार्वजनिक धारणाले अब एउटा कम्युनिस्ट समूह छुट्टै बन्दैछ भन्ने बुझ्दा हुन्छ होला। र तिनैजना प्रखर वक्ता हुनुहुन्छ, अहिले हामीले बुझ्दा सिद्धान्तप्रति निष्ठावान पनि हुनुहुन्छ र एउटा नयाँ दिशा निर्देश गर्न सक्ने त्यो क्षमता पनि राख्नुहुन्छ। अब यी तीनजना नेताले शुक्रबार सार्वजनिक गरेको एउटा सार्वजनिक धारणा अनुसार एउटा कम्युनिस्टहरूको पनि एउटा छुट्टै नेकपा एमाले आफ्नो ठाउँमा छ, नेपाली कम्युनिस्ट पार्टी आफ्नो ठाउँमा छ, अरू छुट्टा छुट्टै रहेका कम्युनिस्ट पार्टीहरू आफ्नै ठाउँमा छन्। अब यी तीनजना नेता विप्लव, घनश्याम र जनार्दनको अर्को एउटा समूह बन्ने देखिन्छ र हुनसक्छ भोलिका दिनमा यो एउटा पार्टी पनि बन्न सक्ला, अझै त्यहाँ सैद्धान्तिक वैचारिक छलफल हुन बाँकी होला। तर एउटा नयाँ सङ्केत के गर्दैछ भने अब नेपालको कम्युनिस्ट आन्दोलनको एउटा नेतृत्व दिने समूहका रूपमा हामीले भूषाल, विप्लव, चन्द भनौँ र शर्मालाई लिन सक्छौँ। र भोलिका दिनमा एमालेबाट असन्तुष्ट, अलिकति वैचारिक विचारहरूका कारणले अलग्गिने, नेपाली कम्युनिस्ट पार्टीबाट भनौँ हिजोको माओवादी केन्द्रबाट, एकीकृत समाजवादीबाट र अन्य कम्युनिस्ट पार्टीहरूबाट पृथक विचारहरू राख्न सक्नेहरूको यो एउटा पार्टी भोलिका दिनमा बन्न सक्छ। र यी तिनैजना नेता डाइनामिक नेताका रूपमा पनि चिनिएका नेता हुन् र एउटा पुरानो बाटो हिँडेर नयाँ गन्तव्यमा पुग्न सकिँदैन भन्दा नेतृत्व पुस्तान्तरणको कुरा, नेतृत्वमा नयाँ अनुहारहरू गरेर पार्टीलाई अगाडि बढाउनु पर्ने कुरा, नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्नुपर्छ भन्ने त्यो तर्क र त्यो विचार काहीँ न काहीँ यहाँ आएर जोडिने सम्भावना छ। र शुक्रबार तीनजना नेताले एउटा संक्षिप्त धारणा राखेका छन्, सार्वजनिक गरेका छन्। अब भोलिका दिनमा त्यहाँ सिद्धान्त त छलफल भइसकेपछि, विचारको छलफल भइसकेपछि र नयाँ गन्तव्य, अबको नयाँ गन्तव्य चाहिँ यी तीनजना नेताले नेपालको कम्युनिस्ट आन्दोलनको नयाँ गन्तव्य र यसको लक्ष्य, यसको उद्देश्य चाहिँ स्पष्ट भइसकेपछि भोलिका दिनमा मैले अघि पनि भने नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा पृथक एउटा समूह, एउटा पार्टी भन्ने यो सम्भावना देखिन्छ। अब यी तीनजना नेताको गन्तव्य कस्तो हुन्छ, उनीहरूको लक्ष्य प्राप्ति कति सहज छ, त्यो कति सम्भावना देखिन्छ, त्यो त भोलिकै दिनमा थाहा हुन्छ। तर एउटा नयाँ आशा चाहिँ के देख्न सकिन्छ भने नेतृत्व परिवर्तनको विषय कम्युनिस्ट पार्टीमा मात्रै होइन, अरू पनि पार्टीमा भइराख्दा नेपालको कम्युनिस्ट आन्दोलनमा अलिकति वैचारिक क्षमताका साथ विचार स्पष्ट राख्न सक्ने र व्यवहारिक ढङ्गले त्यसलाई कार्यान्वयन गराउन सक्ने, गर्न सक्ने विप्लव, घनश्याम र जनार्दनलाई पनि हामीले नजरअन्दाज गर्न मिल्दैन। किनभने यी नेताहरूको आफआफ्नो खालको पृष्ठभूमि छ, आफ्नै खालको क्षमता पनि छ। र एमाले नेपाली कम्युनिस्ट जसलाई माधव नेपाल, प्रचण्ड, झलनाथ, अहिले वामदेव गौतम लगायतले नेतृत्व गर्नु भइरहेछ, त्यो पार्टी र एमालेबाट एउटा छुट्टै विचार समूह बोकेको एउटा छुट्टै पार्टीको रूपमा भोलि यो रहन सक्छ, त्यो सम्भावना छ। र यी तीनजना नेताको नेतृत्वलाई हामीले अपेक्षा पनि काहीँ न काहीँ गर्नुपर्ने अवस्था छ। किनभने हामीले अरू पार्टीका, अरू कम्युनिस्ट पार्टीका अरू नेताहरूका पनि नेतृत्व हामीले हेऱ्यौँ र समाजवाद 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 भन्दा भन्दै यहाँ जति एउटै नेताले चाहिँ लामो समयसम्म पार्टी हाँकिरहेको तर पुस्ता नै फेरिसकेको अवस्थामा पनि हामीले त्यो समाजवादको छनक पनि पाएका छैनौँ। र यी तीनजना नेताको यो अभियान भोलिका दिनमा एउटा पार्टीको रूपमा परिणत हुने सम्भावना, र तिनैजना फेरि सम्भावना बोकेका नेताहरू पनि। अब यी नेताहरूको लक्ष्य प्राप्तिको गन्तव्य अरूलाई त उनीहरूले भने पुरानो बाटो हिँडेर नयाँ गन्तव्य पुग्न सकिँदैन भनेको यो ढङ्गले समाजवादी व्यवस्था नेपालमा आउन सक्दैन। यो खालको नेतृत्वले समाजवादी व्यवस्था ल्याउन सक्दैन। त्यसैले अब हामीले छुट्टै ढङ्गले अगाडि बढ्नुपर्छ भनेर आफ्ना पार्टीमा, विशेष गरेर एकीकृत समाजवादीमा र माओवादी केन्द्रमा आफ्ना फरक मत राखेर, फरक विचार राखेर असन्तुष्ट बनेर भनौँ न, त्यो असन्तुष्टिलाई लक्ष्य प्राप्तिको दिशामा यदि यी नेताहरूले लैजान खोजेका हुन् भने र भोलिको दिनमा साँच्चै नेपाली कम्युनिस्ट आन्दोलनलाई नयाँ गन्तव्यका साथ, नयाँ दिशा निर्देशका साथ आफ्नो लक्ष्यमा पुर्याउन खोजेका हुन् भने सफल हुन सक्छन् भनेर भन्न सकिन्छ। किनभने बिहानले दिउँसोको एउटा परिदृश्य, एउटा झलक देखाउँछ भने जस्तै नेत्र विक्रम चन्दमा, घनश्याम भूषालमा, जनार्दन शर्मामा त्यो नेतृत्वको क्षमता छ, त्यो वैचारिक क्षमता छ, हामीले देखिसकेका छौँ। तर अब व्यवहार त समाजवादी व्यवस्थामा जानका निम्ति उनीहरूको मार्ग, उनीहरूको गन्तव्य चाहिँ कस्तो हुन्छ भनेर स्पष्ट खाका त आइसकेको छैन। तर हिजो सार्वजनिक गरेको एउटा धारणाले के देखिन्छ भने भोलिका दिनमा नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गबाट हाँक्न सक्ने यी तीनजना नेताले साँच्चै नै समर्पणताका साथ हिजोबाट काम भएन, हिजोकाहरूबाट काम भएन, हिजोको नेतृत्वले जसरी गर्नु पर्थ्यो त्यसरी गर्न सकेन र अब कम्युनिस्ट पार्टी यस्तो हुनुपर्छ, 21औं शताब्दीको कम्युनिस्ट पार्टी यस्तो हुनुपर्छ, नेपाली समाज, नेपाली भूगोल, नेपाली जनमानसका लागि अथवा नेपालका लागि यस्तो खालको नेपाली समाजवादी व्यवस्था हुनुपर्छ भनेर त्यो विचार ल्याउन सक्ने, त्यो धारणा ल्याउन सक्ने, त्यो खाका ल्याउन सक्ने नेताहरू हुन्। र भोलिका दिनमा म त आजै पनि कामना गर्छु यी तीनजना नेताहरूले हिजो जसरी एउटा सार्वजनिक धारणा लिएर आइरहेका छन्, भोलि त्यहाँ घनीभूत ढङ्गले विचार सिद्धान्तका विषयमा, लक्ष्य उद्देश्यका विषयमा छलफल हुन सकोस् र यी तीनजना नेताको नेतृत्वमा नेपालको कम्युनिस्ट आन्दोलन उनीहरूले भने जस्तै नयाँ गन्तव्यबाट लक्ष्य प्राप्ति गर्न सफल पनि हुन सकोस्। शुभकामना। हस्, धन्यवाद।